नेपालको स्वाधीनतालाई, नेपालको स्वाभिमानलाई जोगाउने हो। पुर्खाहरूले जोगाएका थिए, हामीले पनि आफ्नो ज्यान र रगत दिएर पनि जोगाउनुपर्छ। यही सदनका मान्य सांसद स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु, तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार, पार्टी, मित्र भन्ने हुँदैन। आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। त्यसैले म विषयमा गइरहेको छु सभामुख महोदय। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। सभामुख महोदय, मैले यो संसदभित्र रहेर चारजना सभामुखज्यूलाई एकदम नजिकबाट हेरेँ। पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना। उहाँको पालामा म भर्खरकै यङ नै भएँ नि, उहाँले मलाई वरिष्ठ संसद समीक्षकको रूपमा संसदको समीक्षा गर्न लगाउनुहुन्थ्यो र म संसदलाई एकदम गहिरो गरी नजिकबाट हेर्थेँ। म हरिहर बिरही, होमनाथ दाहाल लगायत, पछि होमनाथ दाहालजी सभापति हुनुभयो, उहाँकै टिममा म पत्रकार महासङ्घको महासचिव भएँ। त्यो बेला मैले संसदलाई समीक्षा गर्न नजिकबाट हेरेँ। त्यसपछि 51 सालको निर्वाचनमा मैले रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो सायद, उहाँलाई सभामुखको रूपमा हेरेँ। त्यसपछि 56 सालमा फेरि जितेर आउँदा तारानाथ राणाभाटजीलाई हेरेँ र पछि संसद पुनर्स्थापित भएर आउँदा सुभाषचन्द्र नेम्वाङलाई सभामुखको रूपमा हेरेँ। यसरी चारजना सभामुखलाई नजिकबाट हेर्दा दमनजीले भनेको एउटा सेन्टेन्स सम्झना आउँछ। संसद समीक्षा गर्दा उहाँले दिएको समयलाई पनि म ध्यान गर्थेँ, कुन वक्तालाई कति दिनुभयो भनेर। अनि नयाँ र कतिपय पुराना सांसदहरूले नि बोलिरहेको उहाँले 3 गुणा समय दिनुभयो। अनि मैले पछि गएर उहाँको कक्षामा गएर सोधेँ, यो 3 गुणा समय किन दिएको भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि संसदमा राष्ट्रिय महत्त्वका संवेदनशील विषयहरू आउँदा रघुजी म घडी होइन विषय हेर्छु। सभामुख महोदय, मेरो पनि आज सभामुखज्यूलाई विशेष आग्रह छ, मैले बोलिरहेको विषयलाई टुङ्ग्याउन पाऊँ, सभामुखको नजर घडीतिर नजाओस्, विषयतिर जाओस्।
मान्य सदस्य 1 मिनट 37 सेकेन्ड गइसकेको कुरा म जानकारी गराउँछु।
म सभामुखमा विषयमा आएँ। आज मैले बोलिरहेको विषय यही सदनका मान्य सांसद स्वर्णिम वाग्लेजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। उहाँले जब अर्थनीतिको बारेमा बोल्नुहुन्छ म गम्भीरताका साथ सुन्छु, तर जब विषयहरू देशको बारेमा आउँछन् त्यहाँ परिवार, पार्टी, मित्र भन्ने हुँदैन, आफूलाई लागेका कुराहरू स्पष्ट रूपले भन्नुपर्छ। यो मैले उहाँको भाषणबाट जस्ताको तस्तै कोट गरेको केही कुरा छ। यो 21 फागुन 2080 आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको नीति मन्थन कार्यक्रमको ऊर्जा श्रृङ्खला अन्तर्गत उहाँले व्यक्त गर्नुभएका विचारहरूको अन्त्यतिर, त्यो 20-25 मिनटको भिडियो छ, त्यसको अन्त्यतिर व्यक्त गर्नुभएको विचार हो। सबभन्दा पहिला म उहाँको त्यो भनाइलाई केही कोट गर्छु, त्यसपछि आफ्ना विचारहरू राख्छु। उहाँले त्यहाँ भन्नुभएको छ, सबैभन्दा ठुलो र अहिले अलिक पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ। अब इन्डियाले यो होला, यो होल गेममा हामी अवेर हुनुपर्छ। चाइनिज पुँजी, चाइनिज कन्ट्र्याक्टरहरू, चाइनिज तकनिकी उपभोग भएकोमा हामी लिँदैनौँ भनेर अब उसले भन्न पायो। आफ्नो सभरेनिटी चोइस पनि हो, हाम्रो लिऊ भनेर भने पनि हुनसक्छ, वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ। त्यही एउटा आइरनी छ। आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिरहेको छ हिन्दुस्तानले चाइनासित, तर यो सानोतिनो नेपालमा आउने 10-20 मिलियनको कन्ट्र्याक्टहरूमा उसले किन उ गर्या, किनभने यहाँ उहाँले किन चासो राख्या भन्न खोज्या होला, तर उहाँले उ गर्या भने भएर मैले त्यही उ गर्या भन्ने शब्द नै राखेको छु, उ गर्या। तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ, यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ। यसमा गम्भीरतापूर्वक ध्यान दिनुहोस्, यो एउटा साउथ एसिया मनरो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो, अब यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो। हेर, जेम्स मनरोले चाहिँ के भन्यो भने तल ब्राजिल पोर्चुगिजहरूको थियो, बाँकी ल्याटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो, एक दुईवटा सानोतिनो फ्रेन्च कोलोनीहरू पनि थिए। अब तिमीहरू हल्ला नगर, यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो। त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसिया पनि मनरो डक्ट्रिन पनि आयो, साउथ एसियामा पनि मनरो डक्ट्रिन, साउथ एसियामा मनरो डक्ट्रिन आयो। अब India is a rising power. उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। सिन्सियरली मेरो शब्दहरूमा, मैले कोट गरेका शब्दहरूमा ध्यान दियोस्। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ।
यसमा पनि हाम्रो र नेसनलिजम जाग्नुहुन्न, त्यस्तो मलाई लाग्छ। हामी प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। हाम्रो यो जिङ्गोइजम, यो शब्दमा पनि ध्यान दियोस्, हाम्रो यो जिङ्गोइजमलाई अलि मेलो गरेर साधन के हो, साध्य के हो भन्ने छुट्याएर हेर्नुपर्छ भने होला। त्यसपछिको शब्द मैले कोट गरिनँ अलि प्रश्न नभएर। अब म योमा जान चाहन्छु। सभामुख महोदय, सबभन्दा पहिला यहाँ मनरो डक्ट्रिनको प्रसङ्ग आयो। मनरो डक्ट्रिन भनेको के हो? मनरो डक्ट्रिन 1783मा सायद अमेरिका स्वतन्त्र भयो र 1823मा अमेरिकाको पाँचौँ राष्ट्रपति जेम्स मनरोले अमेरिकी कङ्ग्रेसमा भाषण गर्दै यो मूल रूपमा सन् 1823मा स्थापित एक नीति वक्तव्य थियो, जसले अमेरिका र युरोपियनहरूको प्रभाव अलग अलग क्षेत्रमा निर्माण गर्ने कुरा अघि सारेको थियो। संयुक्त राज्य अमेरिकाले युरोपीय व्यापारबाट बाहिर रहने र युरोपियनहरू ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रभन्दा बाहिर रहने कुरा थियो। मुनरो डक्ट्रिन मूल रूपमा नेपोलियनको शासनको पतनसँग जोडिएको थियो र स्पेन आफ्नो उपनिवेश पुनः प्राप्त गर्न ल्याटिन अमेरिकामा नफर्कोस् भन्ने अमेरिकाको चाहना थियो। किनभने होल स्पेनिस ब्राजिल पोर्चुगिजहरूको थियो, यता हाइटी लगायत क्यारिबियन क्षेत्रका केही ठाउँमा फ्रेन्चहरूको थियो र होल ल्याटिन अमेरिका स्पेनिसको थियो। अहिले पनि त्यहाँ उनीहरू स्पेनिस भाषा बोल्छन्। र स्पेनमा के चाहन्थे भन्दा अमेरिका गणतन्त्र थियो, स्पेनहरूमा युरोपियनहरूमा राजतन्त्रवादी देशहरू थिए। उनीहरू के चाहन्थे भन्दाखेरि नेपोलियनको पतनपछि, किन भन्दाखेरि 1822तिरै जोसे मार्टी र बोलिभार, उसको के अरे सिमोन बोलिभारको नेतृत्वमा बोलिभिया, अर्जेन्टिना लगायत होल देशमा मुक्ति आन्दोलन चलेको थियो। बोलिभियाको नामै बोलिभारको नामबाट बोलिभिया रहन गएको थियो। त्यो आन्दोलन एकातिर चर्किरहेको थियो भने अमेरिकाले के दियो भन्दाखेरि अब फेरि स्पेन नफर्कोस् भनेर उसले के भन्यो भन्दाखेरि अमेरिका अमेरिकीहरूको, त्यसैले यहाँ युरोपियनहरू फर्कन पाउँदैनौ, तिमीहरू यहाँ नआऊ, युरोप र अमेरिकाको बिचमा प्रतिद्वन्द्विता थियो, नआऊ भनेर उसले मनरो डक्ट्रिन भन्यो। यो 2 डिसेम्बर 1823मा अमेरिकी काङ्ग्रेसमा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स मनरोले भनेका थिए र यो त्यो बेला अमेरिकाको विदेश नीतिको अंश थियो। तर आज यो आएको 200 वर्ष भयो। सभामुख महोदय, त्यो मनरो डक्ट्रिनको परिकल्पनाकार वा त्यसलाई नीतिको रूपमा अघि सार्ने व्यक्ति भने जन क्विन्सी एडम्स थिए, जो सातपछि अमेरिकाको राष्ट्रपति पनि भए। यही नीतिको वक्तव्यलाई अमेरिकी संसदमा पेश गरेका थिए र त्यो स्पेन र अमेरिका के अरे युरोप र अमेरिका बिचको द्वन्द्वबाट मनरो डक्ट्रिनको जन्म भएको थियो। त्यो बेला अमेरिका एउटा राइजिङ पावरको रूपमा र यता जापान एसियामा राइजिङ पावरको रूपमा आइरहेको थियो। त्यो अवस्थामा आएको यो सिद्धान्त औचित्यहीन भइसक्यो। आज 200 वर्ष भयो र इन्डियाले आजसम्म आफ्नो कुनै पनि फर्मल फरेन पोलिसी डकुमेन्टहरूमा साउथ एसियन मनरो डक्ट्रिन भनेर भनेको छैन र नेपालले कहिले पनि यो स्वीकारेको छैन। सभामुख महोदय, यहाँनिर हामीले बुझ्नुपर्छ के भने नेपाल के हो? नेपाल अनादिकालदेखि एउटा स्वतन्त्र भूमिको रूपमा रहँदै आएको छ। लिच्छवी कालमा पनि यो स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा रह्यो। किराँत कालमा त भर्खर भर्खर राज्यले आकार ग्रहण गर्न लागेको बेला पनि यो स्वतन्त्र थियो र लिच्छवी कालमा पनि जब गुप्तहरू र लिच्छवीहरूको बिचमा द्वन्द्व भयो त्यो बेला चीनबाट एकचोटि यहाँ हस्तक्षेप भएको छ, भारतबाट मुस्लिमहरूको हस्तक्षेप हो। त्यो बेला गुप्त र लिच्छवी यो नरेन्द्रदेवहरूको बिचको द्वन्द्वमा चिनियाहरूले एकचोटि हस्तक्षेप, सैनिक हस्तक्षेप गरेको छन्। त्यसैले दुवै हस्तक्षेपसँग नेपालले जुझ्दै आफ्नो स्वतन्त्रता जोगाएर आएको छ। मल्लकालमा यसले आफ्नो प्रभाव, नेपालले आफ्नो प्रभाव झन् बढायो र तिब्बतमा टक छापेर पठाउने अधिकार समेत लियो। तिब्बतमा विजयी भएर फर्कँदा भीम मल्ल काटिएको प्रसङ्ग त चलन चल्तीमा नै छ। पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियान तत्कालीन ब्रिटिस साम्राज्यसँगको सुनौली सन्धिपछि रोकिए पनि यसले ब्रिटिस साम्राज्यको प्रभुत्व कहिले पनि स्वीकारेन र शाहकालमा भएको बेत्रावती सन्धि तिब्बतसँगको लड्दाखेरि चीन यहाँ बेत्रावतीसम्म आएर त्यहाँ त्यो ढुङ्गा अझै देखाउँछन् जहाँ बसेर नेपालको चीनको बिचमा सन्धि भएको थियो, जसलाई नेपालको इतिहासमा बेत्रावती सन्धि भनेर भनिन्छ। र त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुख महोदय, सन् 1923मा मनरो डक्ट्रिन आएको ठ्याक्कै 100 वर्षपछि नेपाल र ब्रिटेनको बिचमा श्री 3 महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो, सन् 1923को सन्धि भनेर, जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा। र त्यो बेला भारत कहाँ थियो? त्यो बेला भारत थिएन। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। त्यसैले म विषयमा गइरहेको छु सभामुख महोदय। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन। त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के हो भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो, जसबाट आज पनि सिक्नुपर्छ। त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चीनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ, हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित, प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो, यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर, र जवाहरलाल नेहरूले त्यसलाई सार्वजनिक रूपमै स्वीकारे। सभामुख महोदय, त्यसपछि हामीले के बिर्सनुहुन्न भन्दा नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र कीर्तिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदा नचाहँदै पनि फिर्ता गरिएको थियो। त्यही बेला कालापानी, लिपुलेक र लिम्पियाधुरामा राखेको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो हो भनेर भारतले भनिरहेको छ। तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले गुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ। राजा महेन्द्र, राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँदा भारतले 3-4 पल्ट नाकाबन्दी लगायो, तर नेपालले कहिले पनि झुकेन, कुनै डक्ट्रिन मानेन। सभामुख महोदय, आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थिए। मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुनसक्छ? त्यसैले सभामुख महोदय, तर आज म तपाईँलाई भन्छु साउथ एसियामा यो मनरो डक्ट्रिन कहाँ छ? आज पाकिस्तान र भारतको टसल हामीले देखिरहेको छौँ, जसले गर्दा सार्क सम्मेलन हुन सकेको छैन। बङ्गलादेशले चीनसँग पनि त्यत्तिकै ब्यालेन्स गरिरहेको छ र भारतको भन्दा बढी लगानी चीनको बङ्गलादेशसँग छ। मुइज्जू राष्ट्रपति हुनुभन्दा अगाडिको चुनावमा मालदिप्समा जम्मा 7-8 लाख मात्र जनसङ्ख्या भएको देशले के भन्यो भन्दाखेरि मेरो देशमा रहेका भारतीय सैनिकहरू फिर्ता गर्नुपर्छ। चुनाव अगाडि भने, जब राष्ट्रपतिको चुनाव जिते उनले भारतीय सेना फिर्ता जाऊ भने बडा अन्कन आयो र बिचको बाटो भारतले के दियो भन्दाखेरि ल सैनिक ड्रेसमा राखेका राख्दैनौँ, भुपु सैनिकहरू राख्छौँ भनेर 50-60 जना 40-50 जना कति पठायो उसले। तर मालदिप्सले त्यो पनि मानेन र त्यसलाई पनि फिर्ता पठायो। 7-8 लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ, लड्छ भने 3 करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान, आफ्नो निर्णयको अधिकार र आफ्नो आत्मसम्मान गुमाउन सक्दैन। त्यसलाई एसर्ट गर्नुपर्छ। र दुःखद कुरा त यो हाम्रो संसदभित्र हाम्रो सांसदज्यूबाट यो आयो। त्यसैले मलाई यसलाई यतिका गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो। र यो भनाइ, यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। स्पष्ट रूपमा यसले देश विरोधी सारतत्त्वलाई बोकेको छ। यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ। उनीहरूलाई भनेको छ र नेसनलिजम। र नेसनलिजम भनेको के? कच्चा राष्ट्रवाद। जसले मैले सिद्ध्याउँछु सभामुख, जसले देशको स्वाधीनताको कुरा गर्छ, देशको स्वाभिमानको कुरा गर्छ, देशको स्वतन्त्रताको कुरा गर्छ, त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गोइजम हुन सक्छ?
मान्य सदस्य आफ्नो अभिव्यक्तिलाई छोट्याउनुहोस्, समय अलि बढी गइसकेको छ।
सभामुख महोदय, यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चीन के हो? हाम्रो छिमेकी हो। भारत संसारमा अहिले 5औं अर्थशक्ति हो, चीन दोस्रो अर्थशक्ति हो। संसारको कारखाना भनिन्छ चीनलाई। सैनिक शक्ति पनि र चीन र भारतको बिचमा तुलना हुँदैन। हामीले भोलि कसैले चीनको त्यही मनरो डक्ट्रिनको कुरा गर्यो भने हामी के गर्छौँ? नेपालले न चीनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठहरेको थिएँ मैले। त्यो जब त्यो थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ, आफू सरको आफू समानको एकजना विद्वान सांसदको मुखबाट देशलाई अहित हुने, घुमाएर नेपाललाई भुटान बनाउने, जबकि आज भुटान समेत चीनसँग सम्बन्ध राख्न खोज्दैछ। आज मन्रो डक्ट्रिन भन्छौँ हामी, भन्छौँ भने मन्रो डक्ट्रिन ल्याटिन अमेरिकामा कहाँ छ? ब्राजिलमा लुलाले जितेर आछन् वामपन्थी राष्ट्रपति, मेक्सिकोमा अघिल्लो पालिको वामपन्थी राष्ट्रपतिले समर्थन गरेको महिला राष्ट्रपतिले जितेकी छिन्, भेनेजुएलामा चाभेजपछि मदुरो छन्, त्यसपछि आएर निकारागुवामा ड्यानियल ओर्टेगा छन्। र आज यो एउटा तथ्याङ्क हो, उहाँ त अर्थशास्त्री हो, उहाँले हेर्नुभएको छ, होल अफ्रिका र ल्याटिन अमेरिकामा सबभन्दा धेरै लगानी कसैको छ भने चिनको छ।
मान्य सदस्य आफ्नो अभिव्यक्ति सकाउनुहोस्।
त्यसैले टुङ्ग्याएँ मैले सभामुख महोदय। त्यसैले यो विश्व परिस्थितिलाई बुझ्नु पर्यो। दुईटा सुपर पावर भइरहेका शक्तिहरू छन्, तर यो दुवै सुपर पावरको इन्ट्रेस्टमा हामी लाग्ने होइन। हामीले नेपालको इन्ट्रेस्टलाई, नेपालको स्वाधीनतालाई, नेपालको स्वाभिमानलाई जोगाउने हो। पुर्खाहरूले जोगाएका थिए, हामीले पनि आफ्नो ज्यान र रगत दिएर पनि जोगाउनुपर्छ। यसो भन्नु कच्चा राष्ट्रवाद र जिङ्गोइजम हुँदैन, चेतना भया। धन्यवाद।